मैले केही गलत काम गरेको छु भने मलाई भन्नुहोस्, होइन?
त्यसो
मेरो जीवनमै मैले दिएको मात्र छु अहिलेसम्म, लिएको कहिले छुइनँ। पहिलोचोटि हात फैलाउँदैछु क्या मैले, पहिलोचोटि माग्दैछु, पहिलोचोटि।
माग्दै हुनुहुन्छ, माग्दै हुनुहुन्छ।
त्यही भएर मैले यो माग्ने कसरी भनेर खासमा तरिका
गोर्खामा घन्टी बज्छ भनेर विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छु। राजनीति भन्ने सेवाइ हो, होइन?
एकदम गाह्रो छ नि राजनीति त, होइन?
राजनीति भन्ने सेवै हो। यो बुझाइमा गलत बन्यो, यो भाष्य निर्माण जुन चाहिँ भएको छ अहिलेसम्म राजनीति भनेको चाहिँ जित्नु त पर्यो नि त। तपाईँको अब गोर्खा क्षेत्र नम्बर 1 रोजेको कारण पनि छ नि त मेरो त। हो, कसरी भूगोल बुझेको त क्षेत्र ठुलो हुन्छ क्या, थाहा हुँदैन क्या, मलाई थाहा छ त्यो कुरा।
र मलाई आशा छ र मलाई विश्वास पनि छ उहाँले चाहिँ अवश्य नै झापा क्षेत्र नम्बर 5बाट जित्ने हुनेछ।
भोलि बालेन शाह प्रधानमन्त्री हुनुभयो, भोलिपल्टै विकास हुन्छ भनेर हामीले त्यो कल्पना गर्नु पनि त उचित होइन। बालेन शाह जस्तो मान्छे हुनुपर्छ हरेक पालिकामा भनेर हामीले हाम्रै पालिकामा पनि उदाहरण दिइराखेको अवस्थाहरू थियो।
काम गरिराख्नु भएको थियो।
मलाई
जनताको मन जित्न र सामाजिक संस्थामा काम गर्न के फरक रहेछ सुदनजी, बताइदिन्छ थोरै।
राजनीति भन्ने सेवै हो, होइन?
एकदम गाह्रो छ नि राजनीति त, होइन?
राजनीति भन्ने सेवै हो। यो बुझाइमा गलत बन्यो, यो भाष्य निर्माण जुन चाहिँ भएको छ अहिलेसम्म राजनीति भनेको चाहिँ कुर्सीमा बसेर जनतालाई राज गर्ने भन्ने जुन चाहिँ यो भाष्य निर्माण भएको छ नि, त्यो गलत हो। राजनीति भनेको तपाईँको जनताको सेवा गर्न बस्ने हो। त्यो सेवा त मैले पहिला नै गरेको छु, होइन?
गर्नुभएको थियो। के फरक रहेछ भनेर सोधेको मैले।
पुरै फरक केही छैन, फरक केही पनि छैन।
जनतालाई भोट बाक्सामा भोट झार्नु र जनताको सेवा गर्नु के फरक रहेछ?
होइन, बाक्सामा भोट झार्नु भन्दाखेरि खासमा अहिले पनि जनताको प्रब्लमै बुझ्न जाने, त्यहाँ समस्यै बुझ्न जाने हो नि त, होइन? त्यति मात्र फरक छ अहिले चाहिँ।
सुदनजी, अस्ति तपाईँको एउटा फोटो पनि ट्रोल भयो, भाइरल भयो, भारी बोकेको पुरानो भिडियो रहेछ त्यो, होइन?
त्यो त पुरानो भिडियो हो।
अब यस्तो त चुनावमा थुप्रै भाइरलहरू होला, के भन्नुहुन्छ आम मिडियालाई के सन्देश छ तपाईँको?
यस्तो आम मिडियालाई चाहिँ म के सन्देश दिन्छु भन्दाखेरि यस्तो पुरानो भिडियोहरू युज गर्दै तपाईँको भाइरल बनाए अस्ति चाहिँ हो, यसको बारेमा एकदम सही, तपाईँले रोकेको राम्रो भयो रहेछ मलाई।
हो, म त एकदम राम्रै गर्छु नि त।
सकि नसकी भारी बोक्नु भएको थियो होइन?
होइन, त्यो त मेरो पहिला म गाउँ जाँदाखेरि गरेको चिज हो तपाईँको, अहिले ल्याएर त्यसलाई गएर भाइरल बनाइयो नि त, होइन? त्यस्तो त गर्नु हुँदैन नि त, मिडियाहरूले पनि सोच्नुपर्छ नि त। त्यसमा चाहिँ तपाईँको त्यो भिडियो कहिलेको हो भेरिफिकेसन गर्नुपर्छ, होइन? यसरी गरेर एउटा जिम्मेवार मिडिया हुँदै गर्दाखेरि त्यो कसैले भिडियो राख्दैमा तपाईँको त्यसको बारेमा भिडियो निकालेर फेरि प्रचार प्रसार गर्नलाई भ्युजमा गरेर कसैको चरित्र हत्या गर्न मिल्दैन होला नि त।
तपाईँको चरित्र त्यहाँ भयो अस्ति, होइन?
अनि त्यो त राम्रो होइन नि त। त्यो त म त उहिले अस्ति नै गाउँ गएको बेलामा काकाले बोकिरहेको थियो, अनि काकाले बोकेर खैदिन त काका कत्रो भारी रहेछ भनेर मैले पनि बोकेको क्या त्यतिखेर क्या। त्यो भिडियो अहिले ल्याएर भाइरल गर्ने हो होइन नि त। त्यो त अट्याक गरे जस्तो भयो नि त, त्यो त राम्रो होइन नि त, होइन? त्यही भएर मिडियाहरूलाई पनि म जिम्मेवार हुनु भनेर आग्रह गर्छु। कहिले के भन्यो भने फेरि सुदन गुरुङ ट्याक्क नाम लगाएर जोइन गरेर त्यो भाइरल हुँदो रहेछ कि, होइन?
अब सुदन गुरुङ आफैमा भाइरल भइसक्यो।
अनि त्यो के भयो कि कहाँ कहाँबाट के गर्यो, अनि त्यहाँ अब टक्क फेरि मेरो नाम लगाएर गर्यो सुदन गुरुङको मान्छे भनेर फेरि सुदन मैले चिने आउँदैन है कतिजना, होइन?
सुदनजी, तपाईँको अवस्था के छ क्षेत्रको, त्यो भन्नु छ।
हजुर हजुर, क्षेत्रको राम्रो छ धेरैजनाले, होइन?
जित्नुहुन्छ?
यस्तो छ, जित्नु त पर्यो नि त। तपाईँको अब गोर्खा क्षेत्र नम्बर 1 रोजेको कारण पनि छ नि त मेरो त। गोर्खा क्षेत्र नम्बर 1 किन रोजे, होइन? यो पनि प्रश्न हो नि त, हो किन, हो किन?
हो, किन रोज्नु भयो?
मेरो लागि।